अधिकांश समस्याहरू मन्त्रीज्यूको अगाडि अध्यक्षज्यूले राखिसक्नु भएको छ। ती कुराहरूलाई पनि म दोहोऱ्याउन चाहन्न र साथै यसको तथ्यबारे पनि डकुमेन्ट्रीमा सबै आइसकेको छ, त्यसबारेमा पनि म केही भन्न चाहन्न। मात्र एउटा अघि डकुमेन्ट्रीमा देखेको अनुसारले सायद मलाई लाग्छ 1968मा तत्कालीन राणा कालीन मन्त्री चन्द्र शमशेरको पालोमा फर्पिङमा 50 किलोवाटको जलविद्युत आयोजनाको स्थापना भएको थियो, झन्डै 114 वर्ष अगाडि। र सायद त्यो जलविद्युत आयोजना दक्षिण एसियाकै आयोजना मध्येको एक पुरानो आयोजना पनि हो। र ती समस्याहरूको लाई म केही कुरालाई मात्र स्ट्रेस गर्न चाहन्छु। आज जलविद्युत आयोजनामा लगानी गर्ने उद्योगीहरूले सर्वे लाइसेन्स लिएर बत्ती बालुन्जेलसम्म झन्डै झन्डै 10-12 वर्ष लाग्ने गरेको छ। सर्वे विभिन्न कारणले गर्दाखेरि। र त्यो मुख्य समस्या के भन्दाखेरि अघि अध्यक्षज्यूले भन्नुभयो झन्डै झन्डै 16वटा मन्त्रालय धाउनुपर्छ र त्यसपछि पनि कतिपय ठाउँमा अड्किनेदेखि लिएर धेरै कुराहरू हामीले भोगेका छौँ। म के भन्न चाहन्छु भने सर्वे लाइसेन्स दिन अगाडि सरकारले सम्बन्धित मन्त्रालयले त्यस विषयको सम्पूर्ण कुरा निर्क्योल गरी लाइसेन्स दिएको खण्डमा त्यसपछि त्यो राष्ट्रिय निकुञ्जमा पर्छ कि पर्दैन, रुख काट्नु पर्छ कि पर्दैन, विभिन्न खालका बाधा अडचनहरूमा भोग्नु परेको छ, जसले गर्दाखेरि परियोजना ढिला हुने गरेको छ र त्यसको कस्ट पनि भनौँ न बढी हुन गइरहेको छ। त्यसले गर्दाखेरि आजको दिनमा नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि हामी कुरा गर्छौँ कृषिको, हामी कुरा गर्छौँ पर्यटनको, हामी कुरा गर्छौँ जलविद्युतको। र एउटा प्रमाणित के भइसकेको छ भन्दाखेरि आजको दिनमा सबभन्दा उत्कृष्ट क्षेत्र भनेको हाइड्रो पावर एनर्जी नेपालको लागि एउटा उत्कृष्ट क्षेत्र भएको छ। र आजको समस्या जुन ब्याङ्कले पैसा कहाँ लगानी गर्ने भनेर बसेको अवस्थामा अधिकांश अहिले हाइड्रो पावरमा लगानी भएको अवस्था छ। त्यसले गर्दाखेरि यो हाइड्रो पावरलाई नेपाल सरकारले विशेष गरेर ऊर्जा मन्त्रालयले यसलाई विशेष ध्यान दिएर चाँडैभन्दा चाँडै यस प्रकारका योजनाहरूलाई अगाडि बढाउन मद्दत गर्नुपर्ने देखिन्छ। र जुन विभिन्न 16वटा मन्त्रालय धाउनुपर्ने जुन समस्या छ त्यसलाई पनि सिङ्गल विन्डो सिस्टम चाँडैभन्दा चाँडै नेपाल सरकारले अवलम्बन गरेर लगानीकर्ताहरूलाई जुन किसिमको एउटा समस्याबाट निकाल्नुपर्ने आवश्यकता मैले देखेको छु। र म के भन्न चाहन्छु भने अहिलेको सरकार विशेष गरेर चुनावमा फोकस गरेर आएको सरकार हो र त्यसको साथसाथै पनि विभिन्न खालको समस्याहरूको पनि उहाँहरूले भोगिराख्नु भएको छ। विभिन्न खालका कुराहरू हामीले देखेका छौँ। र म एउटा कुरा के स्ट्रेस गर्न चाहन्छु भने हामी उद्योगिक व्यापारीहरू यो चुनावी सरकार हामी मानौँ फागुन 21 गते चुनाव हुन्छ र हामी सबैजना चुनावमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबैजनाको एउटै मान्यता हुनुपर्छ। किन भन्दाखेरि चुनाव नभएसम्म अन्यलको वातावरण कहिले पनि खतम हुँदैन। त्यसले गर्दाखेरि चुनावसम्म हामी यो सरकारलाई मद्दत गरौँ र चुनावपछि अब आउने सरकारले यी समस्याहरूलाई समाधान कसरी गर्छ, मैले भनिहालेँ नम्बर 1 प्रायोरिटीमा जलविद्युत छ र त्यसका समस्याहरूलाई आउने सरकारले समाधान गर्नुपर्छ र नगरेको खण्डमा हामी सम्पूर्ण औद्योगिक व्यवसायीहरू एकजुट भएर अगाडि बढेको खण्डमा हाम्रो समस्या समाधान गराउन त्यति बेर लाग्दैन हामीलाई। हामी आफै पनि कोही दक्षिण फर्केका छौँ, कोही उत्तर फर्केका छौँ, हामी एक हौँ। त्यसपछि गएर यी समस्याहरूलाई अगाडि राखौँ। मलाई लाग्दछ आज 1 करोडभन्दा बढी जनसङ्ख्याले यसमा लगानी गरेको छ। त्यसले गर्दाखेरि म अन्तिममा यही भन्न चाहन्छु, यो आज इप्पान डे 26 इप्पान डेको सफलताको पनि कामना गर्दै म मन्त्रीज्यू समक्ष फेरि एकपल्ट यी सारा समस्या आज हाम्रो देश फस्टाउनको लागि नम्बर 1 प्रायोरिटी हामीले हाइड्रो पावरलाई दिनुपर्छ र त्यसको लागि मन्त्रीज्यूहरूले पनि अब छोटो समयमा पनि केही न केही उदाहरणीय काम यसमा गरेर जानुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। र हामी नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि कुनै पनि समस्याको लागि हामी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। धन्यवाद।